नमस्ते, म कुशी टिभी सम्पादक मिलन कुमार सिंह। आज हामीले जुम्ला सडक खण्ड, जाजरकोट जुम्ला सडक खण्डको विभिन्न ठाउँमा अवरोध भएको भिडियो ल्याएर आएका छौँ। भिडियोमा प्रस्तुत विषयमा सामग्री राखेका छौँ। कुशी गाउँपालिकाको 7 नम्बर वडामा भएको भूकम्पको मानवीय क्षति र रुकुम पश्चिम हुँदै जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले केही सडकहरू तहस नहस बनाएको छ भने गरिब जनताहरूका घरहरू चर्किएका छन्। त्यसका साथै जाजरकोटको दरबार पनि क्षति पुगेको छ। कम 200 वर्ष पुरानो दरबार आज छताछुल्ल परेर चराचरा भएर दर्किराखेको छ भने गरिब जनताका घरहरू पनि भत्किराखेका छन्। यो भिडियोको जानकारी अनुसारमा अहिले कुशेको सामाजिक सञ्जाल मार्फत पनि केही कुराहरू बाहिर निस्केका छन्। यहाँ सरकारवाला हरिचन्द्र बस्नेतले पनि केही पहल नलिसकेपछि गाडी यातायात मोटर बाटो बन्द भएका छन्। यहाँ सडकहरू जनता यस्तो बिजोग छ, हेर्नुहोस्। यो जुम्ला सडकको, जुम्ला जाजरकोट सडक खण्ड ठाउँ ठाउँमा बाढी भुइँचेहरू गइराखेका छन्।
भूकम्पमा परी 7 जनाको दुःखद निधन भएको थियो। 2080 कार्तिक 17 गते जाजरकोट जिल्ला बारेकोट गाउँपालिकाको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 हेक्टर स्केलको महाविनाशकारी भूकम्पले बारेकोटसँग जोडिएको कुशे गाउँपालिका वडा नम्बर 7 समाइला पनि एउटा अति प्रभावित ठाउँ हो, जहाँ भूकम्पमा परी 7 जनाको दुःखद निधन भएको थियो। भौगोलिक विकटताको कारण यहाँको जनजीवन कष्टकर त छँदैछ, त्यसमा पनि यतिखेर चान्ले काफल, धनराशि, समाइला, हानेसल्ला हुँदै बारेकोट जोड्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध हुँदा यहाँको जनजीवन थप कष्टकर भएको छ। भूकम्पीय धक्काको कारण ठाउँ ठाउँमा पहिरो गएर बाटोघाटो ब्लक भएको छ। विशेष गरी यतिखेर दसैँ तिहारको अवसर पारेर आउने हजारौँ जनताहरूलाई निकै अप्ठ्यारो भएको छ। एकातिर ग्रामीण सडकको हालत, अर्कोतर्फ पूर्ण रूपमा निर्माण नभएका टहराको बसाइमा कष्टकर दसैँ तिहार मान्न जनताहरू बाध्य भइरहेको अवस्थामा त्यसतर्फ न त स्थानीय भद्रभलाधनी, न त स्थानीय सरकार, न त जनप्रतिनिधिहरूको गम्भीर चासो गएको देखिन्छ। आम जनताको यस्तो बिजोगको अवस्था देख्दा सरकारवालाहरूलाई अलिकति त चित्त अवश्य दुख्नुपर्ने हो। यसबारेमा समयमै सबै सरकारवालाहरूको ध्यान
अबको परिवेश अवस्था बदल्नु हो कि जाजरकोट जिल्ला।